नमस्कार साथीहरू, हजुरहरू पनि के लोकसेवा आयोग अन्तर्गत शाखा अधिकृतमा नाम निकाल्न चाहनुहुन्छ तर पहिलो पत्र कसरी पास गर्ने त? इङ्ग्लिस छ, अङ्ग्रेजी तर आउँदैन, ग्रामर पनि आउँदैन, रिडिङ कसरी गर्ने आउँदैन भने यो भिडियो तपाईहरूको लागि हो। अवश्य पनि यो भिडियोलाई हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। आज मैले एउटा ग्रामरको टपिक लिएर आएको छु, त्यो रहेको छ कन्डिसनल्स, if conditional अथवा if condition है त। अब आउनुहोस्, कस्तो अवस्थामा चाहिँ इफ कन्डिसनको प्रयोग गर्ने त, कसरी प्रयोग गर्ने त, कस्तो कस्तो एक्जाम क्वेसनहरू एक्जाममा आउन सक्छ त, त्यो बारेमा हामी कुरा गरौँ है त। यसमा चाहिँ हामीले मेन बुझ्ने भनेको के हो भन्दा, यसमा if conditional भन्ने बित्तिकै यसमा के हुन्छ, दुईटा पार्ट हुन्छ है। इफ कन्डिसनको जहिले पनि के हुन्छ, it always has two parts है। कतिवटा पार्ट हुन्छ, दुईटा पार्ट्स हुन्छ। यति कुरा बुझ्नुपर्छ। पहिलो हुन्छ, जस्तो म हजुरहरूलाई चाहिँ एक्जाम्पलबाटै सम्झाउँछु है त। If you study hard, you will pass the exam भन्यो है। यो भनेको के हो त, यदि हजुरहरूले राम्रोसँग पढ्नुभयो, मेहनत गरेर पढ्नुभयो भने हजुरहरू अवश्य पनि पास हुनुहुनेछ। यसमा हेर्नुहोस् त, if you study hard, यो भयो if sentence भयो, यो एउटा सेन्टेन्स भयो, एउटा पार्ट भयो। अब अर्को पार्ट के भयो त, you will pass the exam, this is how it goes है। अब कस्तो अवस्थामा चाहिँ विलको प्रयोग गर्ने, कस्तो अवस्थामा चाहिँ वुड प्लस भवनको प्रयोग गर्ने, यो चाहिँ अब म हजुरहरूलाई के गर्छु त, बुझाउँछु है त। अब यसमा म हजुरहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दा, if conditional always has two parts हजुरहरूले बुझिहाल्नुभयो। इफ कन्डिसनलको चाहिँ के हुन्छ भन्दा चाहिँ, if conditional has its primarily कतिवटा रुल्स हुन्छ, 4 रुल्स हुन्छ। यसमा जान्नै पर्ने चारवटा नियमहरू छन् है यसको। अब यसमा चाहिँ एउटा हुन्छ जिरो कन्डिसनल, एउटा हुन्छ फर्स्ट कन्डिसनल, अनि अर्को हुन्छ सेकेन्ड कन्डिसनल, र नेक्स्ट वान के हुन्छ त, नेक्स्ट वान के हो त, थर्ड कन्डिसनल है। एउटा के हो, जिरो कन्डिसनल भयो है। ल हेर्नुहोस्, अब यो जिरो कन्डिसनलको म हजुरहरूलाई चाहिँ एक्जाम्पलबाटै बुझाउन चाहे पनि, एक्जाम्पल के हो भन्दा, यो के अरे यो जिरो कन्डिसनलको, ल हेर्नुहोस् है त, यो भनेको चाहिँ प्रायः जसो यो युनिभर्सल हुन्छ नि, त्यो 100% स्योर हुने के, जस्तो हजुरको ह्याबिट हुनसक्छ होइन। अब जस्तो it can be the habit or it can be universal fact होइन। यस्तो कन्डिसनमा चाहिँ हामी के गर्छौँ त, जिरो कन्डिसनलको प्रयोग गर्छौँ है त। जस्तो if you heat water, पानी तताउनु भयो भने it boils. अब हजुरले पानी तताउनु भयो भने यो उम्लिने, यो युनिभर्सल हो कि होइन, युनिभर्सल रुल्स हो कि होइन, यो फ्याक्ट हो, एकदमै फ्याक्ट हो, यो साइन्टिफिक फ्याक्ट हो, यो चेन्ज हुन्छ हुँदैन। त्यही भएर हजुरले एउटा कुरो के बुझ्नुपर्छ भन्दा, अब यसको अब यहीँबाट यो एक्जाम्पल भयो, जिरो कन्डिसनलको एक्जाम्पल भयो, if you heat water it boils, fact भयो। अब यहीबाट हामीले let's make its structure है त, यसको स्ट्रक्चर बनाऊँ। अब हामीले के हुन्छ त अब स्ट्रक्चर भन्दा, इफ भयो, इफको इफ नै आइहाल्यो, यहाँ हेर्नुहोस् माथि इफको इफ नै आइसकेको छ होइन।
इफको इफ नै भयो। अब यसमा के भयो भन्दा यसको स्ट्रक्चर बनाउँ त, if plus अब के भयो त भन्दा कन्डिसन है, if plus अब के हुन्छ भन्दा प्रेजेन्ट सिम्पल हुनसक्छ यसमा, प्रेजेन्ट सिम्पल है, प्रेजेन्ट सिम्पल। अब यता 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 के स्ट्रक्चर बन्छ त, उतापट्टि बन्छ, उतापट्टि पनि प्रेजेन्ट सिम्पल नै बन्छ, प्रेजेन्ट सिम्पल नै बन्छ। ल हेर्नुहोस् है, यहाँ के छ, if you hit water, यो कुन टेन्स हो भन्नुहोस् त, प्रेजेन्ट सिम्पल हो, प्रेजेन्ट सिम्पल भयो हो कि होइन। If you hit water, उतापट्टि पनि it boils आयो, सब्जेक्ट के अरे it boils. ल हेर्नुहोस् है, अब पहिला सुरुमा हजुरहरूलाई के थाहा हुनुपर्छ भन्दा टेन्स पनि थाहा हुनुपर्छ है। म एक दिन एक घन्टामा सबै टेन्स राम्रोसँग बुझाउने गरेर फेरि भिडियो लिएर आउँछु होइन, त्यसको लागि हजुरहरूले मलाई साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। अब टेन्सको स्ट्रक्चर पनि जान्नुपर्छ, त्यसको लागि टेन्स सिम्पल प्रेजेन्ट भन्ने बित्तिकै के हुन्छ, सब्जेक्ट हुन्छ होइन, भवन अथवा भब फाइभ हुन्छ अनि अब्जेक्ट हुन्छ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यहाँ माथि उदाहरण हेर्नुहोस् त, if you hit water, यो के आयो त, इफ आयो, प्लस आयो, if plus present simple आयो होइन, सिम्पल प्रेजेन्ट आयो। अनि उतापट्टि के आयो त, it boils भनेर आयो, सिम्पल प्रेजेन्ट नै आयो। अब यो चाहिँ हामीले के कुरा बुझ्नुहोस् भन्दा यो जेरो कन्डिसनल भनेको कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दा युनिभर्सल फ्याक्टमा होइन, अनि के भन्छ, अनि त्यहाँबाट ह्याबिचुअल एक्सनहरू हुन्छ नि, ह्याबिट के अब दिनकै हजुर विद्यालय जानुहुन्छ नि होइन, विद्यालय जानुहुन्छ अथवा इन्स्टिट्युसन पढ्न जानुहुन्छ अथवा के को लागि प्रयोग गर्ने त भन्ने कुरा त्यसमै हुन्छ है, ह्याबिटको लागि हुन्छ होइन। हो, यस्तो यस्तो केसमा चाहिँ के को प्रयोग हुन्छ भन्दा यो जेरो कन्डिसनलको प्रयोग हुन्छ, बुझ्नुभयो नि। अब एउटा फेरि म एउटा इक्जाम्पल दिन्छु है त। If you throw an object upward है, यदि हजुरहरूले एउटा अब्जेक्ट माथि फ्याँक्नुभयो भने हेर्नुहोस् त, यसमा सब्जेक्ट भनेको के हो, यु भयो, थ्रो भनेको के हो, भगवान भयो। अब यतापट्टि एन अब्जेक्ट भनेको नाउन भयो होइन, हो, ए के अरे यो एन अब्जेक्ट भनेको अब्जेक्ट भयो, अब्जेक्ट नै भयो। If you throw an object upward है, फ्याँक्नुभयो भने यो के हुन्छ त, it comes downward. ल हेर्नुहोस्, तल आउँछ कि एउटा ढुङ्गालाई यस्तै माथि फ्याँक्नुभयो भने त्यो तलै झर्छ, त्यसो भनेको है। अब यसमा हेर्नुहोस् त, पहिलो सेन्टेन्स पहिलो इफमा पनि के छ, सिम्पल प्रेजेन्टकै प्रयोग भएको छ, उता पछाडि पनि it comes downward भन्यो, यो पनि के हो त, सिम्पल प्रेजेन्ट नै हो। ल हेर्नुहोस्, हो यसरी प्रयोग हुन्छ है। यो चाहिँ के हो त, जेरो कन्डिसनल भयो। अब म हजुरहरूलाई कुन कन्डिसनलमा जान्छु त, फर्स्ट कन्डिसनल छ। अब next one is first conditional. ल अब यसको पनि हामी आफैले स्ट्रक्चर बनाउने है त। पहिला सुरुमा हामी के गर्ने, एक्जाम्पलबाट, let's learn it from example, एक्जाम्पलबाट सिकौँ है त। एक्जाम्पल के हो भन्दा यसको, if you study hard you will become a section officer. यदि हजुरले चाहिँ धेरै मेहनत गरेर पढ्नुभयो भने के हुनुहुनेछ, सेक्सन अफिसर हुनुहुनेछ। यो भयो के को त, फर्स्ट कन्डिसनलको यो एक्जाम्पल हो है। ल हेर्नुहोस् है त, यसमा अब के भनेको छ, if you study hard you will become a section officer भन्यो। अब हजुरहरूले के कुरा बुझ्नुहोस् भन्दा यसमा हेर्नुहोस् है, इफ आयो, if plus त्यहाँ के आयो, प्रेजेन्ट टेन्स नै आयो। उता इफमा के आयो, प्रेजेन्ट टेन्स नै आयो। यसमा फेरि एउटा कुरा के बुझ्नुहोस् भन्दा प्रेजेन्ट सिम्पल हुन पनि सक्छ अथवा प्रेजेन्ट टेन्स पनि हुनसक्छ। प्रेजेन्ट टेन्स भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दा प्रेजेन्ट टेन्सको पनि चारवटा फर्म छ, बुझ्नुभयो नि। एउटा हुन्छ सिम्पल प्रेजेन्ट, एउटा हुन्छ प्रेजेन्ट कन्टिन्युस, एउटा हुन्छ प्रेजेन्ट पर्फेक्ट, अर्को हुन्छ present perfect continuous. It has four parts है।
चारवटा पार्ट्स छ यसको पनि है। त्यो चारवटा पार्ट्स नै आउन सक्छ है यसमा फेरि, यो कुरा चाहिँ बुझ्नुहोस् है। हो, अब हामी स्ट्रक्चर बनाउँदाखेरि के भने त हेर्नुहोस् त, if plus के आउनु पर्यो? प्रेजेन्ट टेन्स भन्दै नि, प्रेजेन्ट टेन्स। यसमा सिम्पल प्रेजेन्ट पनि हुनसक्छ, अरू अरू टेन्स पनि हुनसक्छ नै। अब उतापट्टि के भन्छ त अब भन्दा उतापट्टि के भन्नु हेर्नुहोस्, यु बन्यो, यु भनेको के हो? सब्जेक्ट भयो होइन। You will become a section officer, will भनेको के हो त भन्दा भविष्य होइन, will become हुनेछ भन्ने आयो होइन। हो, यस्तोमा चाहिँ के हुन्छ अब भन्दा यसमा विल आयो भने पछाडि यो यसमा चाहिँ मोडल भर्बको रूपमा प्रयोग भएको छ यो विल। त्यही भएर हामीले के गर्ने, यतापट्टि के भन्छ भन्दा स्ट्रक्चर सब्जेक्ट, अब प्लसको प्लस नै आइहाल्यो, सब्जेक्ट प्लस अब के हुन्छ will, can, मे होइन, र अर्को के मे। अब यो एउटा कुरा के बुझ्नु भन्छ, यो विल आयो भने, क्यान आयो भने, मे आयो भने, माइट आयो, मे आयो भने होइन, यी सबैमा जहिले पनि के लाग्छ, भगवानको प्रयोग हुन्छ। त्यही भएर हामीले यहाँ के गरिदिने त, भगवानको प्रयोग गर्ने। बुझ्नुभयो नि? यी भनेको प्रेजेन्टै हुने will, can, may plus भगवानको प्रयोग गर्ने त यसरी चाहिँ यो हुन्छ। ल हेर्नुहोस्, आफै बनाउनु यो सेन्टेन्स हेर्नुहोस्, ल हेर्नुहोस् त, इक्जाम्पल हेर्नुहोस् त यता, यही इक्जाम्पलको आधारमा स्ट्रक्चर यसरी बन्छ। ल हेर्नुहोस्, if plus present tense होइन, उतापट्टि सब्जेक्ट, अब उतापट्टि के भन्छ त भन्दा subject plus will, can, may plus भगवान, यसरी हुन्छ है। अब यो भयो होइन। अनि अब अर्कोमा जानुहोस्, सेकेन्ड कन्डिसनलमा जानुहोस्। अब सेकेन्ड कन्डिसनल त झनै सजिलो छ है। यो पनि म हजुरहरूलाई पहिला सुरुमा इक्जाम्पलबाटै बुझाउँछु है त। What if I became the president, I would reduce taxes भन्यो है। अब यसमा हेर्नुहोस् त, इफ आईको आई नै आयो होइन, आईको आई नै आयो। अब इफ आयो है, इफ आयो भनेपछि अब इफको इफ, अब स्ट्रक्चर बनाउनुहोस्। ल हेर्नुहोस्, स्ट्रक्चर के भयो त भन्दा इफ आयो होइन, इफसँग के आउँछ यसमा भर्ब टू आउँछ के, बुझ्नुभयो नि। पहिला चाहिँ सिम्पल प्रेजेन्ट मात्रै प्रयोग भएको थियो, अब चाहिँ के हुन्छ भर्ब टूको प्रयोग हुन्छ है, भर्ब टूकै प्रयोग हुन्छ यसमा, भर्ब टू आयो। अब उतापट्टि के हुन्छ भन्दा अब यो भयो पहिलो स्ट्रक्चर यो भयो। अब दोस्रो पार्ट के हुन्छ भन्दा उतापट्टि के हुन्छ त अब भन्दा सब्जेक्ट होइन plus would, could, might plus verb one हुन्छ। बुझ्नुभयो नि। अब हजुरहरूले जहिले पनि के गर्ने भन्दा इफमा भर्ब टू आयो भने उतापट्टि जहिले पनि कुन अप्सन चुज गर्नुहोस् त, वुड आएको, could, might plus verb one आएको स्ट्रक्चर चुज गर्नु पर्यो है अब एक्जाममा। बुझ्नुभयो नि, यसरी हुन्छ है। अब आउँछ अर्को थर्ड स्ट्रक्चर है। थर्ड स्ट्रक्चर झनै इजी छ है। ल हेर्नुहोस्, now come to third structure, third conditional है। धेरै सजिलो हुन्छ, सुरुमा एक्जाम्पलबाटै बुझौँ है यो पनि। Shyam Would have been the Prime Minister would have been the Prime Minister if he had defeated John. ल हेर्नुहोस् है, अब यसमा यो एक्जाम्पल भयो हेर्नुहोस् त, Shyam would have been the Prime Minister if he had defeated John भन्यो। अब यसमा हेर्नुहोस् है, पहिलो स्ट्रक्चर के छ? इफ हो है। अब यो इफ चाहिँ अगाडि पनि आउन सक्छ, पछाडि पनि आउन सक्छ, यो सेम हो, जता आए पनि उयो। यसमा पछाडि आयो हेर्नुहोस्, यदि चाहिँ श्यामले जोनलाई हराएको भए श्याम चाहिँ के हुन्थ्यो त? प्राइम मिनिस्टर हुन्थ्यो भन्यो। अब हेर्नुहोस् है त, इफमा के आयो? He had defeated आयो है, हो क्या? इफमा हेर्नुहोस्, पहिला if clause नै हेर्नुहोस् क्या, अगाडि आए पनि पछाडि आए पनि कुन क्लज हेर्नुहोस्? If clause नै हेर्नुहोस्। If he had defeated John भनौँ। अब he had defeated John भनेपछि त यो त के त पास्ट पर्फेक्ट हो। हेर्नुहोस्, पास्ट पर्फेक्ट आए पछाडि इफमा पास्ट पर्फेक्ट आए पछाडि ह्याड आयो भने भन्नुहोस् न, यसरी बुझ्नुहोस् है, ह्याड प्लस भर्ब थ्री आउने बित्तिकै अब उता के हुन्छ भन्दा उतापट्टि इफ भन्दा उतापट्टि अथवा यतापट्टि जता भए पनि इफ नभएको ठाउँनिर जहिले पनि के हुन्छ? Would, could, might plus have plus verb three प्रयोग हुन्छ। यति कुरा बुझ्नुपर्छ है। अब यहीँबाट बनाऊँ हामीले। इफमा के आयो? इफमा if plus had plus verb three आयो भने, भर्ब थ्री आयो भने अब उतापट्टि के हुन्छ त भन्दा सब्जेक्ट प्लस वुड आउँछ एउटा, एउटा के आउँछ? कुड आउँछ एउटा, एउटा के आउँछ? माइट आउँछ है, माइट आउँछ। अनि अर्को के आउँछ? प्लस आउँछ, प्लस भइहाल्यो, ह्याभ आयो होइन, अनि ह्याभ चाहियो, यो ह्याभ अनिवार्य रूपमा चाहिन्छ है। अनि अर्को के हुन्छ? ह्याभ आइसकेपछि भर्ब थ्री अनिवार्य रूपमा चाहिहाल्यो। ल हेर्नुहोस्, यसरी बन्यो। त्यही भएर अब हजुरहरूले एक्जाममा के गर्ने भन्दा इफको ठाउँमा ह्याड प्लस भर्ब थ्री आउने बित्तिकै त्यहाँ अब अरू केही नखोज्ने, त्यहाँ अप्सन कुन खोज्ने त? Would, could, might plus have plus verb three आएको अप्सन खोज्ने अनि टिक लगाइदिने अनि नम्बर आइहाल्यो। यसो गर्ने है। ल हेर्नुहोस्, यो अनि एउटा कुरा के बुझ्नुहोस् भन्दा नोटमा चाहिँ यो के भन्छ आई छ नि, आईले जहिले पनि के लिन्छ? एम लिन्छ प्रेजेन्टमा भए होइन, अनि पास्टमा भए के लिन्छ? यो प्रेजेन्टमा लिन्छ होइन, एम लिन्छ अथवा I was लिन्छ पास्टमा भए। तर यो इफ कन्डिसनलमा यो जुन मैले कुरा गरेँ हजुरलाई सेकेन्ड कन्डिसनल छ नि, त्यसमा चाहिँ I were हुन्छ है जहिले पनि। If I were a doctor I would serve nation, I would treat patient, यसरी जान्छ। बुझ्नुभयो नि? आईको के हुन्छ? वेयर हुन्छ। यो कुरा बुझ्नुपर्छ है। फेरि आईले वाज लिन्छ भनेर वाज लगाउने होइन, वेयर हुन्छ यसमा। हजुरहरूलाई यस्तै ग्रामर सम्बन्धी, कम्प्रिहेन्सन सम्बन्धी, रिडिङ सम्बन्धी, राइटिङ कसरी गर्ने, अझ राइटिङका धेरै राम्रा राम्रा भिडियोहरू आउँछन्, कसरी एसे लेख्ने होइन, कसरी चाहिँ अब गर्ने सबै कुराहरू। अनि यो लोकसेवा आयोगमा चाहिँ यो फर्स्ट पत्रमा चाहिँ अफिसर लेभलमा सोध्ने क्वेसनहरू, भोकाबुलरीहरू कसरी बिल्डअप गर्ने, ती सबै कुराहरूको भिडियो चाहिँ म बनाउँछु। त्यसको लागि चाहिँ हजुरहरूले यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर मलाई साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। धन्यवाद।